जोडी बिन्ती छ, नमस्कार। यतिखेरको अवस्थामा देशभरि महामारी फैलिएको छ। यो महामारी फैलिएको बेला यो देश, यो राष्ट्र, विभिन्न सङ्घ संस्था, विभिन्न अभियानहरूले राष्ट्रका नागरिकहरूको जीवन बचाइरहेका छन्। तर दुःखलाग्दो कुरा चाहिँ जति सरकारले गर्नुपर्ने हो त्यो काम नगरेको अवस्थामा आज यो देश र मुलुकका नागरिकहरू दूर दराजमा छन्। सबै नागरिक, सबै दाजुभाइहरू काठमाडौँमा मात्रै छैनन्। दूर दराजमा पनि आज अक्सिजन नपाएर, त्यहाँको स्वास्थ्य सामग्री नपाएर सयौँ नागरिकहरू, सयौँ दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्येक दिन हामीले गुमाइरहेको अवस्था छ। प्रत्येक दिन गुमाइरहेको अवस्थामा हामीले कसरी नागरिकहरूको जीवनलाई रक्षा गर्ने? यतिखेरको समय भनेको एक अर्कालाई विवाद गर्ने समय होइन। यतिखेरको समय भनेको एक अर्कालाई आरोप र प्रत्यारोप लगाउने समय होइन। यतिखेरको समय भनेको हामी सबै मिलेर देशका सबै नागरिकको जीवन रक्षा गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि बोधिसत्व विहारले अहिले अक्सिजन मेसिनहरू जस्तै अक्सिजन कन्सन्ट्रेसनहरू लगायत खाद्य सामग्री, स्वास्थ्य सामग्रीहरू देशका विभिन्न ठाउँमा सहयोग गरिरहेको छ। यही सिलसिलामा हामीले जहिले पनि भन्ने गर्छौँ, यो गौतम बुद्ध भगवान गौतम बुद्धको देश हो, यो भगवान गौतम बुद्ध जन्मेको देश हो। गौतम बुद्धले जहिले पनि भन्ने गर्नुभएको छ। गौतम बुद्धले जहिले पनि भन्नुहुन्छ हत्या गर्नुहुन्न, हिंसा गर्नुहुन्न। गौतम बुद्ध भगवानले जहिले पनि भन्नुहुन्छ कि कुनै पनि मान्छेको जीवन बचाउनुपर्छ। हामी नेपालीहरू आज गौतम बुद्ध भगवान जस्तो जन्मेको देशमा जन्मिन पाउँदा विश्वकै सबभन्दा उत्कृष्ट, विश्वकै सबैभन्दा महत्त्व भएको आफ्नो छाती चौडा भएको महसुस हुन्छ। त्यसै गरी गौतम बुद्धकै चेला बोधिसत्व विहारका
मास्टर हुइङ गङ्सी।
मास्टर हुइङ गङ्सीले यो देशका धेरैभन्दा धेरै नागरिकको जसरी गौतम बुद्धले मान्छेको जीवनको रक्षा गर्नुहुन्थ्यो, त्यसै गरी अर्का गौतम बुद्ध भन्छु म, मास्टर हुइङ गङ्सीले यो देशका नागरिकको जीवन रक्षाका लागि आज रात दिन अहोरात्र खटिनु भएको छ। उहाँका लागि म हृदयदेखि र 3 करोड नेपाली जनताको तर्फबाट नमन गर्न चाहन्छु। र यही सिलसिलामा आज पनि हजारौँ, प्रत्येक दिन 1000 2000 सम्म नागरिकहरूलाई खाना खुवाउने कार्यक्रम काठमाडौँ उपत्यका मात्र होइन, देशभरि भइरहेको छ। त्यही कार्यक्रम सिलसिला अन्तर्गत हामीले हरेक नागरिकहरूको अक्सिजन नपाएर आज नागरिकको जीवन मरिरहेको छ। एउटा अक्सिजनको मेसिन किन्न सरकारले दिएको छैन, अक्सिजन नपाएर दूर दराजमा नागरिक प्याकी गरेर तडपिएर मरेको छ। त्यही सिलसिला कार्यक्रम अन्तर्गत बोधिसत्व विहारको कार्यक्रम अन्तर्गत रहेर म आफै ज्ञानेन्द्र शाही, हाम्रो वरिष्ठ गायक तिलक बस्नेत, त्यस्तै गरी हाम्रो शान्त शर्मा लगायतको टिम यही भोलि 21 गतेदेखि म कार्यक्रम देशका पश्चिमी भेगहरू जस्तै प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश, प्रदेश नम्बर 6 कर्णाली प्रदेश, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा नागरिकको जीवन रक्षाका लागि दूर दराजमा अक्सिजन मेसिन जसको मूल्य आज यो देशमा लिनेवालाहरूले 1,90,000सम्म लगिरहेका छन्, एउटा मेसिनको ठगिरहेका छन्। कसैले 1,45,000मा पनि दिएको पनि देखिन्छ। 1 लाख 1.5 लाखभन्दा बढीको अक्सिजन मेसिनहरू 250वटा मेसिन चारवटा प्रदेश, प्रदेश नम्बर 4, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7मा 250वटा मेसिन दूर दराजका गाउँमा गएर लाखौँ जनताको जीवन रक्षा गर्नेछ। यसका लागि तपाईँ सबैलाई म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कार्यक्रम सिलसिलामा जीवन रक्षाका लागि म कार्यक्रम घोषणा गर्न गइरहेको छु। पहिलो दिन भोलि 21 गते चितवन र नवलपरासीमा, बिहान चितवनमा हामी हुनेछौँ भने चितवन र बेलुका नवलपरासीमा बस्नेछौँ। चितवन र नवलपरासीमा रहेका दुखी पीडित र त्यहाँका स्वास्थ्य संस्थाहरूले जसले अक्सिजन मेसिन नपाएर जीवन गुमाइरहेका छन् उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी 22 गते लुम्बिनीमा हामी बस्नेछौँ। भगवान गौतम बुद्ध जन्मेको प्लेस, भगवान गौतम बुद्धको जन्मस्थल, विश्वकै पवित्र माटो, गौतम बुद्धको आस्थाको गौतम बुद्धको भूमिमा, गौतम बुद्धको भगवान गौतम बुद्धको जन्मस्थलमा लुम्बिनीमा हामी 22 गते बस्नेछौँ। 22 गते लुम्बिनी र त्यसै गरी 22 गते बेलुका हामी गुल्मी पुग्नेछौँ। गुल्मीमा भएका स्वास्थ्य संस्थाहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हामीले तिलक बस्नेतजीलाई अगाडि बढाएका छौँ। त्यसै गरी 23 गते हामी दाङ जानेछौँ। 23 गते हामी दाङमा हुनेछौँ। 23 गते दाङ र कोहलपुरमा, बाँके जिल्लाको कोहलपुरमा हामी रहनेछौँ। दाङ र दाङका आसपासका जिल्लाहरू रुकुम, रोल्पा, सल्यान, प्युठान लगायतका जिल्लामा कसैलाई यदि आवश्यकता परेको छ, कुनै स्वास्थ्य सङ्घ संस्थालाई यो मेसिनको आवश्यकता परेको छ भने हामीलाई निवेदन दिएर हामी दाङमा भएको बेला तपाईँले यो मेसिन निःशुल्क पाउनु हुनेछ। तर यो मेसिन लगिसके पछाडि निःशुल्क रूपमा उपचार गर्नुपर्नेछ, पैसा लिएर उपचार गर्न पाइने छैन। यदि गरेको खण्डमा नेपालको कानुन प्रयोग गरेर त्यो मेसिन जफत गरिनेछ। त्यसै गरी 23 गते कोहलपुरमा हुनेछौँ। कोहलपुरमा भएको बेला बर्दियाका साथीहरूले र आसपासका जिल्लाका साथीहरूले सहयोग गर्न, सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 24 गते हामी सुर्खेत पुग्नेछौँ, कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा। र त्यसै गरी 24 गते बेलुका हामी सुर्खेतका आसपासका जिल्लाहरू जाजरकोट, दैलेख लगायतका जिल्लाका साथीहरूले, त्यहाँका स्वास्थ्य सङ्घ संस्थाहरूले हामीलाई सहयोगका लागि निवेदनसहित अपिल गर्न सक्नुहुनेछ। हामी तपाईँलाई स्वास्थ्य सामग्री अक्सिजन मेसिन तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यसै गरी सुर्खेतबाट 24 गते बेलुका हामी कालीकोटमा जानेछौँ। कालीकोटमा हामी बस्नेछौँ। कालीकोटका दूर दराजबाट जहाँ अहिले पनि मोटर पुग्दैन, जहाँ आज पनि नागरिकहरू मरिरहेको छ, ती नागरिकको जीवन रक्षाका लागि हामी 24 गते कालीकोटमा हुनेछौँ। कालीकोटका स्वास्थ्य सङ्घ संस्थाहरूले सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्था जसले निःशुल्क उपचार गर्छन्, उहाँले सम्पर्क गरेपछि हामी त्यो मेसिन उपलब्ध गराउनेछौँ र नागरिकको जीवन रक्षा गर्नेछौँ। त्यसै गरी 25 गते हामी जुम्ला जानेछौँ। जुम्लाको हामी सिन्जामा बस्नेछौँ। 25 गते जुम्ला सिन्जा र सिन्जाका आसपासका क्षेत्रमा हामीलाई आवश्यक परेको खण्डमा त्यहाँका सङ्घ संस्था, त्यहाँका गाउँपालिका, नगरपालिकाहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी निःशुल्क रूपमा दिनेछौँ, तर यो मेसिन लगिसकेपछि एक रुपियाँ पैसा पनि कसैले बिरामीसँग असुल गर्न पाउने छैन। यदि गरेको ठहर भएमा हामी कानुन अन्तर्गत रहेर त्यसलाई सजाय गर्नेछौँ। त्यसै गरी 26 गते हामी रारा पुग्नेछौँ। रारा नेपालकै एसियाकै सबभन्दा ठुलो ताल रारा मुगु पुग्नेछौँ। मुगु पुगिसके पछाडि मुगुका आसपासका जिल्लाहरू जस्तै हुम्ला, डोल्पा, कालीकोट त हामी पुगि नै हाल्छौँ। हुम्ला र डोल्पाका नागरिकले मुगुमा हामीलाई सम्पर्क गर्न सक्नेछन्। हामी त्यहाँ पनि उहाँहरूलाई सामान उपलब्ध गराउनेछौँ। त्यसै गरी 28 गते हामी फेरि सुर्खेत फर्किनेछौँ। सुर्खेत फर्किनभन्दा अगाडि दैलेख र अछामका साथीहरूले हामी सुर्खेत भएको बेला हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 29 गते हामी फेरि महेन्द्रनगर र कैलालीबाट हामी महेन्द्रनगर बस्नेछौँ। महेन्द्रनगरमा हामी बस्नेछौँ। महेन्द्रनगरका आसपास र कैलालीका आसपासका जिल्ला बर्दिया लगायतको अछाम लगायतका जिल्ला बाजुरा लगायतका जिल्लाका साथीहरूले हामीलाई कैलालीमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कैलालीबाट हामी 29 गते महेन्द्रनगर कैलाली बसिसकेपछि 30 गतेदेखि असार 6 गतेसम्म सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुराको आसपासको क्षेत्रमा हामी रहनेछौँ र हामी 7 गते काठमाडौँ फर्किनेछौँ। हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कका लागि हामीले यी यी नम्बरहरू अब प्रोभाइड गर्नेछौँ। सर, मलाई नम्बर चाहियो, तपाईँको पनि एउटा नम्बर दिनु पर्यो, 3वटा नम्बर दिउँ है,
सीताको एउटा दिन
तर हामीसँग हिँड्ने मान्छे चाहिन्छ।
हिँड्ने मान्छेको
कति छ? 98 43 छ।
सीता आचार्य।
सीता आचार्य, सम्पर्कका लागि सीता आचार्य 9843 0 19 841, 9843 0 19 841। र अर्को एउटा नम्बर रहनेछ तिलक बस्नेत। तिलक बस्नेतको नम्बर रहेको छ 9861 20 18 23, 9861 20 18 23।
यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ र देशभरिका नागरिक बचाउने अभियान सुरु भएको छ। भगवान गौतम बुद्धका चेला र हाम्रो मास्टरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज पनि, र त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को शान्ता शर्माको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। 9860 9860 3 3 11 18 0, 9860311180, यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा शर्तहरू यस प्रकारका रहेका छन्। निशुल्क उपचार गर्ने सरकारी तथा निजी सामुदायिक स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। कुनै व्यक्तिलाई हामी उपलब्ध गराउने छैनौँ, व्यक्तिले यो मेसिन चलाउनै सक्दैन, स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। त्यसै गरेर 2 नम्बरमा आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। हामीलाई निवेदन नआउँदासम्म हामी सामान उपलब्ध गराउने छैनौँ। कारण किनभने त्यो सामानको भोलि कसैले दुरुपयोग नगरोस्, त्यो सामानको भोलि कसैले दुरुपयोग नगरोस्, त्यो भएको कारणले गर्दाखेरि आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। र त्यसै गरी अक्सिजन उपलब्ध गराउन सक्ने नसक्ने अक्सिजन प्लान्ट नभएका स्वास्थ्य संस्थाले मात्र यो सामान पाउनेछन्। अक्सिजन उपलब्ध गराउन सक्ने तर अक्सिजन प्लान्ट भएका स्वास्थ्य सङ्घ संस्थाले यो मेसिन पाउने छैनन्। त्यसै गरी यदि माथि उल्लेखित गरिएका शर्त पुरा नगरेमा आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही नेपालको संविधान बमोजिम आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही क्षतिपूर्ति सहित उपलब्ध सामान जफत गर्न सक्नेछ। त्यो भएको हुँदा देशभरि अब पहिलो कार्यक्रम हाम्रो अहिले यति ठाउँमा हुनेछ। दोस्रो कार्यक्रम हामी पूर्वतिर हामी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1लाई लक्षित गरेर आउनेछौँ। यसका लागि तपाईँ सबैले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। देशका तपाईँको दूर दराजका गल्ली गल्लीमा हामी यो ज्यान रहेसम्म तपाईँका लागि हाजिर हुनेछौँ। हस्, धन्यवाद।
Thank you so much, धन्यवाद छ यो जानकारीको लागि चाहिँ हाम्रो ज्ञान सरलाई, र एकदम आभार प्रकट गर्न चाहन्छु। र त्यही अनुसार चाहिँ सम्पर्क गर्नुहोला, किनकि झन्डै झन्डै 10 करोडभन्दा बढी सामग्री चाहिँ लगेर जाँदैछौँ।
माफ गर्नुहोला, झन्डै झन्डै 10 करोड बराबरको सामग्रीहरू हामी उपलब्ध गराउनेछौँ। उहाँ हामीले 250वटा मेसिन यो प्रदेशमा जाँदैछ। प्रदेश नम्बर 4मा, प्रदेश नम्बर 5मा र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7मा 250वटा मेसिन। त्यो भएको हुँदाखेरि सबैले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले भन्नुहोस् दुईटा। सरी है, मलाई
धन्यवाद छ ज्ञान सर। र यसै गरी चाहिँ आफ्ना केही भनाइ राखिदिनको लागि चाहिँ हामी सबैका गुरु, जसले गर्दा चाहिँ आज काठमाडौँमा झन्डै झन्डै 3000 4000 व्यक्तिको घर घरमा चाहिँ गुरु रासन पुगेको छ। तसर्थ चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि हामीले चाहिँ डान्सरहरूलाई पनि चाहिँ हाम्रो अर्जुन तिवारी सरको टिमबाट 100 डान्सरहरूलाई चाहिँ हामीले चाहिँ करिब करिब चाहिँ 5000 बराबरको, एक पर व्यक्ति 5000 बराबरको चाहिँ प्रोभाइड पनि गर्दैछौँ। त्यो पनि जानकारी गर्न चाहन्छु। अर्जुन तिवारी सरलाई चाहिँ सम्पर्क गर्नुहोला कोही कसैलाई समस्या छ भने है, कलाकारको टिमले। र त्यसै गरी डाक्टर आफ्ना केही कुरा राखिदिनको लागि चाहिँ गरिब दुखी अशक्तको आहारा मास्टर बुद्ध उनी हुन् सहारा, हामी सबैका प्रेरणाका स्रोत आदरणीय व्यक्तित्व मास्टर विङङसीलाई चाहिँ आफ्नो केही कुरा राखिदिन आग्रह गर्न चाहन्छु। नेपालीमा ट्रान्सलेटको लागि चाहिँ सांसद
देखाइदिनुहोस् है। पहिला यसलाई के गर्ने भनेर देखाउनुहोस् त। यसलाई यसरी अलिकति यो पनि सबै खिच, अलिक सबै मिलेर खिचौँ है। अलिक तपाईँ खुट्टा यता गरिदिनुहोस्, वान बाई वान स्टार्टिङ त्यहाँ जोडिदिनुहोस् त। बन्द गर्नु एकछिन, पानी हाल्नु। यसरी यहाँ म्याक्सिमम् पानी भनेर हुन्छ। यसरी पानी राख्ने, अब त्यहाँ हाल्नुहोस्। यसरी यसरी जोड्ने, यहाँ लक गर्न पर्यो। अब त्यसपछि पहिला यो जोडाउन सक्छ है। यो पानी क्लिन वाटर र सफा पानी हाल्नुपर्छ यसमा।
यो खोलिसक्नु।
डिस्टिलै हाल्ने हो कि?
त्यो एभ्री वान डे चेन्ज गर्ने,
पानी थपिरहनु
अन अफ यही मात्र हुन्छ।
एभ्री डे चेन्ज
एभ्री डे change गर्ने।
यसको अन अफ कुन हो?
यसरी गर्नु।
बत्ती नै आएन नि यहाँ।
यतापट्टि छ।
अहिले एकछिन त्यो पहिला यतापट्टि छ, अनै छ
छैन, बत्ती आएन त हरियो
गयो, त्यसमै बसिरहेको छ।
आयो आयो आयो।
आयो आयो,
ए आयो आयो आयो,
आयो।
अनि यो एउटा यो यतापट्टि साइडमा जोड्नुपर्छ है।
हजुर यसरी
अन भयो।
अन छ, त्यहाँ बत्ती आयो, अन छ, आयो, के गएको
होइन अर्को अन गर्नु न।
ल
त्यो राम्रोसँग जोड्या छैन यो प्लग, आउने जाने गरिरहेछ।
ल
अब यो चेक गर्नुपर्छ पहिला, यसले हावा फालेको छैन भनेर होइन।
हावा खान्छ कि अक्सिजनै फाल्छ नि?
अक्सिजन फाल्ने, अक्सिजन फाल्छ यहाँ यसरी एकैछिन छोडिदिनु,
हावा भनेको यो जब यो बल्ब घुम्न थाल्छ नि, आइरहेछ
एकैछिन ल अक्सिजन आइराखेको छ यहाँबाट।
है।
अलिक पछाडि आइज।
यो दूर दराजमा दुर्गममा, सबभन्दा बढी दुर्गममा जहाँ अक्सिजन सिलिन्डर लिन सकिँदैन,
यहाँ चाहिँ पहिला चेक गर्नु पर्यो आएको छ कि छैन है।
सिलिन्डर लिएर मात्रै हुँदैन, सिलिन्डर रिफिल गर्नुपर्छ, त्यो झन्झट चाहिँ
रिफिल गर्न हट्यो, मेसिनै पुग्यो।
पानी पनि चेन्ज गरिराख्नुपर्छ, 24 घन्टामा चाहिँ पानी चेन्ज गर्ने, जति दिँदै गइसकेपछि पानी घट्दै जान्छ है।
ए आयो। अब यसमा जोड्ने, यसरी जोड्ने।
सके पनि नसके पनि 24 घन्टामा चेन्ज गर्ने।
यो चाहिँ 250वटा पिसहरू
अनि यतापट्टि हेर्नु पऱ्यो है,
टोटल 720, त्यसमा
जाँदैछ, जम्मा 700वटा पिसहरू, 720वटा पिस।
यो चाहिँ यसरी बटारिनु भएन, बटारिनु भएन, सिधा गरेर लाउनुपर्छ लाउनेले है। अब यो लाउनुभन्दा अगाडि चाहिँ हामीले यहाँ हेर्नु पऱ्यो, यो चाहिँ अक्सिजनको फ्लो कति, हामीले
अब लाउनलाई कसरी?
ए ए ए
कति लिटर पर मिनट हामी लिन्छौँ भनेर हेर्नु पऱ्यो। यो चाहिँ जिरोमा भयो अब होइन, यहाँ बन्द भयो। अब हामीले चाहिँ कति चाहिन्छ होइन, बिरामीलाई कति चाहिन्छ, थोरै चाहिएको छ है, थोरै चाहिएको छ भने 2 लिटर पर मिनट भनेर यहाँ राख्छौँ। यसको म्याक्सिमम् लेभल भनेको रेडमा दिइरहेछ, योभन्दा हामी माथि जानु मिलेन, यसले यहाँ योभन्दा माथि नजा भन्छ होइन, योभन्दा माथि हामी जान मिल्दैन। यसको चाहिँ क्यापासिटी भनेको 5 लिटर पर मिनट, किनभने 5 भनेर लेखाएको छ नि होइन, 5 लिटर पर मिनट, यो 5 लिटरको हो, त्योभन्दा योभन्दा बेसी जान मिलेन। अलिक गाह्रो भएको छ भने यहाँसम्म जान मिल्यो, योभन्दा माथि जान मिलेन। त्यसपछि यो चाहिँ यसरी गरेपछि
भनेपछि एउटा पेसेन्टलाई पर मिनट एकदम म्याक्सिमम् आवश्यक पऱ्यो भने 5 लिटर।
5 त्योभन्दा जान सकिँदैन, यसको क्यापासिटी नै त्यति छ।
ओके,
अब यो बढाएपछि घटाएपछि मात्रै यो लाउने, किनभने ह्वात्त आउँछ ह्वात्त जान्छ, तर्सिन्छ नि त होइन। अनि अब यो चाहिँ को लाउने,
मै लगाउँछु
ग्यास
यो बटारेको सिधा गर्ने होइन, बटाएर
बसी बसी लाउनु, बसी बसी कस्तो राम्रो देख्छ।
यो अनि एकपटकमा एकजनाले मात्रै युज गर्न पाउने,
यो दुइटाले यसको ऊ छ,
अर्को कहाँ जोड्ने पाइप?
दुईटाले
यो नाकमा राख्नुहुन्छ उहाँले होइन, नेजलको।
यसो गरेर यसरी लगाउनु।
अनि त्यसपछि
कस्तो छ अक्सिजन?
अब मिठो छैन, तितो छैन, स्वादै छैन,
त्यो स्वादै छैन।
स्वाद आइरहन्छ। अनि यो चाहिँ हामीले पछाडि घटाउन बढाउन मिल्छ है, यसरी लाउने।
सर आइराखेको छ।
लगाउँदाखेरि चाहिँ पोजिसन चाहिँ सुत्दा उठ्नै नसक्ने मान्छे छ भने त सुतेरै लाउनु पऱ्यो। भर्सक चाहिँ उसको चाहिँ अलिकति यो लेभल चाहिँ होइन सुतेको, यो चाहिँ अलिकति उठेको हुनु पऱ्यो कि चेयरमा बस्छौँ नि हामी, त्यस्तो खालको भयो
यसरी लाउनु। अब यसलाई घटाउनलाई के गर्नु पर्यो?
एकैचोटि हुन्छ रे दाइ,
भने सजिलो हुन्छ। कोल्टे फेरेर पनि लिन मिल्यो। अब यो चाहिँ फेरि बाफ लिने हो है,
यो बाफ
यहीँबाट बाफ पनि लिनु मिल्यो।
यहीँबाट लिन मिल्छ, यहीँबाट यो त्यसको सट्टा यो जोड्ने,
यो खोल्ने कसरी?
पछाडि।
खोल्ने त्यही पछाडि तान्ने,
ओके,
पछाडि तान्ने, अनि यसरी नै खोल्ने।
यसरी।
बाफ लिने पनि यही हो होइन,
अब बाफ चाहिँ कसरी लिने यसबाट? मान्छेलाई बाफ आवश्यक छ नि त कोरोनामा सबभन्दा बढी, त्यो भएर यही मेसिनले बाफ पनि दिन्छ।
हो, एकैपटक बाफ दिन्छ कि अक्सिजन र बाफ फरक छ?
होइन यो निकाल्नु पर्यो।
यो निकाल्नु
त्यो निकाल्नु पऱ्यो।
त्यो बाफ लिने बेला अक्सिजन लिनु पाइएन।
बाफ कि लिनु पऱ्यो कि अक्सिजन लिनु पऱ्यो? 24 घन्टा।
कति वर्षको?
कति वर्ष
कति वर्ष? 2 वर्षको how many years warranty master?
धेरै हुने भनेको 2 इयर्स वारेन्टी नै त हुन्छ प्रायः।
5 वर्ष ठिक छ,
2 वर्षको वारेन्टी।
वारेन्टी 2 वर्ष, 4-5 वर्ष त मलाई ठिक छ
यो बिस्तारै निकाल्नुपर्छ है।
ह्यान्डल राम्रोसँग गर्नु पऱ्यो।
अब यसलाई के गर्नु पर्यो? अब बाफ लिनु पर्यो।
अनि यो चाहिँ म अहिले भनिदिन्छु होइन, यो चाहिँ यसरी एक साइड यतातिर हुन्छ। अब यहाँ चाहिँ बाफ लिने मान्छेहरूको पहिल्यै आफ्नो औषधि हुनसक्छ होइन, अनि नहुनेहरूको चाहिँ जस्तै नर्मल सलाइन मात्र लिएर गर्ने हुन्छ कसैको कसैको चाहिँ अब दमको रोगीहरूको चाहिँ आस्थालिन इप्राभेन्ट भन्ने हुन्छ होइन, त्यो बाहेकको भनेको चाहिँ यत्तिकै नर्मल सलाइन मात्र हालेर लिन मिल्छ।
मेरो मास्क
त्यो चाहिँ 2 अथवा 2देखि 4-5 एमएलसम्म हालेर यसलाई बन्द गर्ने, नर्मल सलाइन है, पानी हुँदैन यसमा चाहिँ, नर्मल सलाइन हाल्ने होइन। अनि त्यो यसको पछाडिपट्टि यहाँ जोड्ने छ कनेक्टर, यहाँ जोड्ने
बाफ अब कसरी आउँछ ल?
अनि लिने क्या, यसरी तान्ने, मुखबाट तान्ने।
ए मुखमा हाल्ने यसरी खै त
है।
यो चाहिँ यो फेरि धुनुपर्छ पछि है, एकजनाले युज गर्नु होइन, अहिले त खोलेकै छैन नि, यहाँ हामीले हालेकै छैनौँ नि त केही,
खै त के पनि आउँदैन नि।
ए औषधि हाल्नु पऱ्यो।
यहाँ हालेको छैनौँ नि त। यहाँ दबाई हाल्नुपर्छ, दबाई हाल्नुपर्छ। अनि दबाई हालेपछि चाहिँ यसरी आउँछ, आउँछ यहाँ आउनु त
ए आइसक्यो।
बाफ आयो,
बाफ होइन, ऊ आउँछ। अहिले त हामीले केही हालेको छैन, पानी हाल्ने हेर्नु त, पानी हाल्नु।
ओके, खोइ पानी ल्याउनुहोस् त।
ठिक छ ठिक छ, होइन पर्दैन बुझ्यो। ए आयो बाफ आयो,
आयो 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 आयो।
यसलाई किन फोहोर बनाउनु होइन, यो एउटा सिकाइदिएको मात्र हो।
पर्दैन।
हस्, thank you.
यो भयो होइन। अनि एकजनाले युज गरिसकेपछि रिप्लेस गर्नु अगाडि सफा गर्ने, क्लिन राख्नु पऱ्यो नि त होइन।
यो फेर्नुपर्छ। ए
अनि यसरी गरेर यसलाई धोएर पखालेर सुकाएर राख्ने होइन।
हस्, thank you.
अनि त्यसपछि बन्द गरेँ है मैले।
Okay,
अनि यो चाहिँ फेरि यो बटारेर राख्नु भएन, युज गरिसकेपछि यसलाई चाहिँ पानीले मजाले धोएर यसरी सुकाएर झुन्ड्याएर राख्ने। अनि सुकिसकेपछि अनि मजाले फेरि राख्ने। अझ यो चाहिँ युज गरिसकेपछि सन्चो भइसकेपछि।
ल हस्, thank you.
Thank you.
हामी यो सामानहरू देखाउँछौँ है।
यहाँ सबैलाई धन्यवाद।
जस्तो यो चाहिँ तपाईँको अक्सिजन कन्सन्ट्रेसन भन्छ, यो चाहिँ अक्सिजन उत्पादन गर्ने मेसिन हो।
भन्छ के हो यो चाहिँ?
अनि यो सेनिटाइजरहरू पनि जान्छ। र यो जो सेनिटाइजर छर्ने सबभन्दा ठुलो मेसिन हो, यो सेनिटाइजर छर्ने सबभन्दा ठुलो मेसिन हो, यो पनि जान्छ। अरू स्वास्थ्य सामग्री पिपीहरू जान्छन्। यो चाहिँ तपाईँको एउटाको प्राइस अहिलेको बजारको मूल्यमा कसैले 1,05,000 5 लिटरको छ भने होइन, अनि कसैले यो 10 लिटरको छ भने कसैले 1,90,000सम्म, कसैले 1,45,000, तर कोही पनि दिएको छैन। यो एउटा मात्र होइन कि 720वटा पिस हामी त्यसै गरी दिन्छौँ।